अलि फरफरा न नेपालको झन्डा डाँडामा आएर त मान्छेहरूमा हिमालमा पुगेर फरफराएको छ नि त, यो डाँडामा आएर एउटा झन्डा फरफराउँदैनस्। हामी कालिन्चोकबाट चाहिँ अहिले टक्क मन्दिरमा भीमसेन मन्दिर पूजा गरेर अहिले मुडे बजार आइसकेका छौँ। योभन्दा 27 वर्ष अगाडि मेरो ड्याडी मम्मीले आएर यो ठाउँमा होटल गर्नुभएको थियो होइन। मुडे ठाउँ पनि अलिकति विशेषै लाग्छ क्या मलाई, किनकि 27-28 वर्ष अगाडि बा आमाले आएर दुःख गरेको ठाउँ क्या यो पनि। यहाँ होटल थियो अरे, हामी त जन्मेको पनि थिएनौँ। यही हो मुडे बजार गाइजहरू। ल मुडे बजार यही हो होइन, खत्रै छ। अहिले हाम्रो केटाहरू सब मुडे बजारमा आएर अब यहाँ सैलुङ जाने निर्णय छ। सैलुङ प्रवेश मार्ग मुडे बजारबाट हार्दिक स्वागत छ ल।
फसायो उनीहरूको पाली सोझो सोझो पारा भोलि त्यो मजाले कहिलेकाहीँ सोच्छु जे भयो के को लागि हुन त के सही हो गयो नि सिकाइ बाँकी सबै याद लैजाऊ बरु समय समय कति खर्च भएछ हिसाब त खै के
आउनु। हामी कालिन्चोकबाट चाहिँ अहिले टक्क मन्दिरमा भीमसेन मन्दिर पूजा गरेर अहिले मुडे बजार आइसकेका छौँ। योभन्दा 27 वर्ष अगाडि मेरो ड्याडी मम्मीले आएर यो ठाउँमा होटल गर्नुभएको थियो होइन।
ठाउँ चाहिँ अलिकति विशेषै लाग्छ क्या मलाई, किनकि 27-28 वर्ष अगाडि बाबाआमाले आएर दुःख गरेको ठाउँ क्या यो पनि। यहाँ होटल थियो अरे, हामी त जन्मेको पनि थिएनौँ। यही हो मुडे बजार गाइजहरू। ल मुडे बजार यही हो होइन, खत्रै छ। अहिले हाम्रो केटाहरू सब मुडे बजारमा आएर अब यहाँ सैलुङ जाने निर्णय छ। सैलुङ प्रवेश मार्ग मुडे बजारबाट हार्दिक स्वागत छ। ल